सबैजनालाई नमस्कार। अत्यन्त दुःख लाग्छ सिमापारी फुलको माला लगाउँदा, तर जनताको मन सीमावारी होस् या सीमापारी मान्दैन। छटपटिरहेको नजरले मलाई खुट्याउन खोज्छन्, म पारी बसेर सहानुभूति दिन्छु। जनताको जनमतले यो देशको विकास र समृद्धि सम्भव हुन्छ। हामी अन्यायमा पर्यौँ भनिरहनु पर्दैन, तर जनताको जनमत अन्यायमा पर्छ कि भनेर चिन्ता लागिरहन्छ। जनताले स्थानीय विकास र समृद्धिका लागि आफ्ना नेता चुन्छन्, रोज्छन्। यो रोज्न पाउनु र चुन्न पाउनु उहाँहरूको नैसर्गिक अधिकार पनि हो। मैले पटक पटक भन्ने गरेको छु, हामी सबै मिलेका छौँ, तर पनि देश हामीलाई पिठ्यौँ किन देखाउँदैछ? केही व्यक्ति र केही सामन्तीको निर्देशनले मुलुक भङ्गालोमा जान्छ। देशमा रहेर देशको विकास गर्न पाउनु हरेक नेताको नैतिक दायित्व र जनताहरूको कर्मठ साथ र सहयोग पनि हो। हामीले हाम्रो स्थान, हाम्रो भूमि, हाम्रो क्षेत्र र हाम्रा पहिचानका लागि आन्दोलन गरेका थियौँ। निश्चय पनि यसले केही न केही कसै न कसैलाई हानि नोक्सानी त गर्यो नै। शहीद परिवारहरूको, शहादत परिवारको पीडालाई मलम लगाउन मात्रै सक्छौँ। उहाँहरूको दुःख उहाँहरूसँगै छ, तर पनि हामीसँग पनि एउटा चेतना छ। दुःख र सुख, प्लस र माइनसले नै यात्राको समृद्धि तय गर्दछ। हामीले तिक्तता भुल्नै पर्दछ। तैँले मेरो चोरिसलाई लुटिस, मेरो दैलोमा आगो लगाइस् भनेर निहु खोज्नुभन्दा सबैले आफआफ्ना दुःख पीडालाई भुलेर आलिङ्गनमा बाँधियौँ भने समस्याको समाधान हुन्छ, मुलुक समृद्धितर्फ जान्छ। धन्यवाद।